कुरा हो त।
बालेन शाहको अनुहारसँग मलाई साइनो पनि छैन, सम्बन्ध पनि छैन।
अँ
ऊ राम्रो होला, दुई चारवटा अरू चाहिँ होइन मायालुहरूको नजरमा बिक्ला, मलाई त्यो बालेन चाहिए होइन नि, मलाई भ्रष्टाचार विरुद्ध लड्ने बालेन चाहिए हो क्या।
हो हो
हो त्यो कुरा बालेनमा देखेको छु मैले।
ए
त्यसकारण आफ्नो ठाउँबाट मुलुकलाई, राज्यलाई होइन समाजलाई केही दिनुपर्छ, केही विकासहरू दिनुपर्छ, सचेतनाहरू चाहिँ जागृत गराउनुपर्छ। अनि त्यो कर्म त बालेनले गरेको छ नि त। हो, मलाई त्यो चाहिए हो, बालेनले त्यो मलाई दिइराखेको छ नि त।
अँ
बालेन शाह मात्रै छैनन्, तपाईँ गोपी हमालको पनि चर्चा गर्नुहोस् न।
अँ ठिक हो, अर्को गरेका छन्।
हमालजीले चाहिँ धनगढी नगरपालिकामा बालेनजीको भन्दा राम्रा योजनाहरू, त्यहाँको भूगोल, त्यहाँको आवश्यकता अनुसार बालेनजीको भन्दा राम्रो काम गरेको छ।
हो
अनि तपाईँहरू बालेन बालेन मात्रै किन भन्नुहुन्छ? को पनि चर्चा गर्नुहोस्, गोपी हमालको पनि इन्टरभ्यू तपाईँ जानुहोस् होइन, त्यति चाहिँ 2500 खर्च गरेर जानुहोस्।
सही हो, सही हो। हो हो हो
मेयरको गोपी हमाल चाहिँ धनगढीका मेयरको चाहिँ उहाँका योजना कार्यक्रमहरू देशभरिका जनता बिचमा ल्याइदिनुहोस्।
कुरा ल्याउनुहोस्। हो सही हो।
तपाईँ मिडियाकर्मीलाई आग्रह गरेँ, म भक्तपुर बसेर गोपी हमालले धनगढीमा के गरे थाहा पाउँछु, अनि तपाईँहरू चौथो अङ्गका मान्छेहरूले थाहा नपाउने।
अँ
के भन्छु भने समृद्धि र समृद्ध नेपाल, सुखी नेपाली नारा लाउने प्रधानमन्त्री हुनुहुन्छ।
अँ
अनि देशमा लाखौँ हेक्टर सिँचाइ गर्ने योजनाहरू छैनन्, अनि खेतबारी बाँझा राखेर समृद्धि आउँछ, भारतीय उत्पादन खाएर नेपाल बन्छ, 26 करोड खरबको चाहिँ खाद्यान्न आयात छ, त्यो आयात राख्न नेपालको कृषिमा आदिमय विकास गर्नुपर्छ, त्यसका लागि कार्यक्रम चाहिए हो।
अँ अँ
मलाई यहाँ राजनीतिक पार्टीको नेता हुनु छैन, त्यो कार्यक्रम राजनीतिक पार्टीका नेताहरूले लागू गर्नु पर्यो, नेपाल सरकारले ल्याउनु पर्यो। म युवा हुँ, राजनीति गर्ने भन्ने युवाहरूले त्यो कुरा माग गर्नु पर्यो। अगाडि जाने त्यो युवा जोस, त्यो युवा जाँगरलाई प्रयोग गर्ने हो। अब दृष्टान्तको रूपमा हुन्छ कि हुँदैन भन्ने कुरा अघि गर्नुभयो नि, बालेनजीले गर्दै हुनुहुन्छ, भएको छ कि छैन? धरानमा हर्क साम्पाङ लडिरहनु भएको छ, तर दलीय दलालहरूले चाहिँ त्यहाँ हर्क साम्पाङलाई खेदिराखेका छन्।
अँ अँ हो
हो, यो खेदाइबाट मुक्त हुनु पर्यो। होइन, बालेन शाहले निकाले भने मैले कन्डिसनल राजीनामा दिएको हो क्या।
अँ ए
यहाँ एक थरी भाँडहरू कारवाही गरेको भन्छन्, यो भ्रम हो क्या। अनि बालेन शाहलाई गाली गर्नुपर्ने कारण के हो मलाई बताइदिनुहोस् त।
अँ
बालेन शाहलाई मैले गाली गर्नुपर्ने कारण के हो एउटा भनिदिनुहोस्।
अँ
बालेन शाहलाई चाहिन्थ्यो भने त सोच्ने उहाँले होला नि त, उहाँ त एउटा युवा नेता हो नि।
अँ अँ
अनि म त फ्रन्टमा उभिएर नागरिकको बिचमा सङ्घर्ष गरेर काम गरिराखेको थिएँ, उहाँका हर आदेश त पालना गरेका थिएँ मैले।
अँ अँ
मेरा फरक मतहरू थिए, मैले राख्न पाउने कुरा हो नि त, मैले राख्ने तरिका राखेँ। दायाँबाट भेट्न जान पनि दिन्नन्, बायाँबाट पनि भेट्न जान दिन्नन्, अनि मेयरसँग सपनामा कुरा गर्ने हो मैले।
ए।